कोकोपिट कसरी यसलाई चाहिँ छुट्याउने भनेर तपाईँहरूलाई म सिकाउने गइरहेको छु। कोकोपिटले चाहिँ माटोको काम गर्छ। तपाईँहरूले माथि कौसीमाथि बिरुवाहरू फलफुलहरू रोप्दाखेरि चाहिँ कोकोपिट र कम्पोस्टमा दुईवटा मिसाएर हाल्नुभयो भने हल्का हुन्छ। अनि माटोमा चाहिँ अहिले के भन्छ भने माटोमा चाहिँ बढी किराहरू आउँछ, कोकोपिट युज गर्दा राम्रो हुन्छ भनेर पनि भन्छ। त्यही भएर सेफ्टी पनि गर्नुपर्छ, पन्जा लगाउनुपर्छ। अनि यसलाई चाहिँ पानीमा म अहिले मसिनो पारेर पानीले आधा मात्रै भिजाउनुपर्छ। यसलाई धुलो उठ्छ नि, पानी हाल्दा पनि हुन्छ सेफ्टी। क्यामेरामा चाहिँ साथ दिँदैछ मेरै श्रीमती डिम्पल राईले। यसलाई चाहिँ एकछिन झार्नुपर्छ। पानीको भूत भाँडाको म फेरि पानी आएर एउटा भाँडा लिएर आउँछु। यो फुलिन्छ, फुलेर यहाँ आउँदैन। बनाएर राखिराख्यो भने पछि चाहिएको बेला दिन्छ। जति भिजायो त्यति राम्रो हुन्छ मल। यो यस्तो हुन्छ, फुरुदेखि भिजेपछि यो भिजेपछि चाहिँ यो चाहिँ नर्सक माटोहरू भिजिसकेको छ, त्यही भएर यसलाई चाहिँ मसिनो यसरी फुटाउनुपर्छ। यसरी स्वाइँ चाहिँ यसरी यसरी कृषि गर्नु गाह्रो छ, हेरेर जति सजिलो भए तापनि। अब यो चाहिँ कम्पोस्ट मल, यो चाहिँ गनेउलाको गु, गनेउलाको टोइलेट, यो दुईवटा लगाएपछि अब हाम्रो माटो मल सबै तयारी भयो भन्ने हुन्छ। यसो लगाउने हो। 15 केजी छ यो, 7 केजीको 15 केजी होला, राम्रो हुन्छ। यसलाई राम्रो यसरी घोल्ने। कृषि गाह्रो छ कृषि गर्ने। फेरि मल माटो कोकोपिट कम्पोस्ट मिसाएर यो चाहिँ बिरुवाको लागि एकदम राम्रो मल माटो हो। यति गरेपछि यसमा चाहिँ अब यो बेडो खोर्सानी पनि यो मल तयार हो। अब यसलाई चाहिँ च्याट्ट बोरामा हालेर राख्ने। अनि पछि ढेँडो खोर्सानीको दलुन उठेपछि रोप्ने।